आदरणीय दर्शक श्रोता मित्र नमस्कार। तपाईहरूलाई राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल च्यानलमा स्वागत गर्दछौं। हाम्रो दैनिक प्रस्तुति आज विशेषमा मिथुन राशिको लागि के कस्तो भन्ने छोटो जानकारी लिएर तपाईहरू साथमा उपस्थित भइसकेको छु। म कार्यक्रम सञ्चालक ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी। यदि तपाईलाई कुनै पनि प्रकारको सल्लाह सुझाव दिनु परेमा हामीलाई कमेन्ट मार्फत सल्लाह सुझाव दिन सक्नुहुनेछ। साथै यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य रूपमा पनि सब्स्क्राइब गर्न नभुल्नुहोला, साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला भन्दै आजको दैनिक विशेषमा 2077 साल मिथुन राशिको लागि के कस्तो भन्ने बारे म अगाडि बढ्न चाहन्छु। सुरुवात गरौं मिथुन राशिबाट। का, कि, कु, घ, ङ, छ, के, को, ह यी अक्षरबाट नाम हुने व्यक्तिको राशि मिथुन राशि हुन्छ। मिथुन राशि हुने व्यक्तिको लागि 2077 साल तपाईका ग्रह सामान्यतया त्यति राम्रा देखिएका छैनन्। गोचरबाट आठौं शनि आफ्नो अनुकूलता राम्रो हुने देखिएको छैन, त्यसैले स्वास्थ्य स्थिति बिग्रिने खतरा देखिन्छ। पहिलो कुरो त्यो ध्यान दिनुहोस्। दोस्रो कुरो, परिस्थिति अनुकूल रहने छैन भने कुनै पनि कार्यहरू गर्दा गोपनीयता एकदम जरुरी देखिन्छ। यस्तो स्थिति या यस्तो परिस्थितिमा अधिकतम व्यक्तिले धोका दिने, झुक्क्याउने, अल्झ्याउने, नभएको चिजतिर झुक्क्याउने, गलत बाटोतिर लान या गलत बाटोतिर जान अग्रसर बनाइदिने या डाइभर्ट गर्न खोज्ने या ऋण लगेर फिर्ता नदिने या सस्तो चिज महँगोमा भिडाइदिने, सरकारी क्षेत्रतिर काम गर्न खोजेको खण्डमा या सरकारी क्षेत्रमा कुनै पनि क्षेत्रमा झुक्क्याइदिने या फसाउन खोज्ने देखिन्छ भने घरमा अपवाद विवाद पर्न सक्ने देखिन्छ। एकदम जरुरी छ, जोगिन जरुरी छ। विशेष गरेर मुखमा पुगेको कामहरू बिग्रिने या भयो भनेर ढुक्क भएन पर्ने या ढुक्क भएका कामहरू अचानक परिस्थितिवश चाहिँ बिग्रिनु पर्ने खालको चाहिँ यो समय हो। एकदम विचार पुर्याउनुहोस्, एकदम सतर्कता अपनाउनुहोस्, सतर्कता अपनाउनु जरुरी छ। त्यस्तै गरेर सावधानीपूर्वक अगाडि बढ्नुहोला। यस्तो समयमा कसैमाथि पनि पूर्ण रूपमा विश्वास गर्न हुँदैन। काम कार्यमा विलम्बता भनेर भनिसकियो, मैले पनि अगाडि भनिसकेँ। कामहरूमा ढिला सुस्ती हुन्छ, समयमा काम हुँदैन, गरेका कामहरू रोकिन्छन्, समयमा काम गर्दैनन् र 6 महिनामा हुनुपर्ने काम वर्ष दिन लागिदिन्छ। 2-4 दिन भनेर लगेको चिज 2-4 महिना पनि फिर्ता आउँदैन। त्यो भएर कसैलाई केही चिज दिने या लिने, कसैको भरोसामा बस्ने गल्ती नगर्नु होला। त्यस्तै गरेर कुनै काम गर्छु भनेको खण्डमा फटाफट गर्ने, अम्किहाल्ने काम गर्नुभयो भने बल्ल तपाईँलाई केही मात्रामा चाहिँ आफ्नो कामहरू गराउन सक्नुहुन्छ। कुनै पनि काम राम्रोसँग सम्पन्न नहुने भनेर भनिसकेको छ, मैले अगाडि भनिसकेँ। त्यस्तै गरेर मानसिक अशान्ति मिल्ने छ भने अब काम नबनेपछि, काम बिग्रिएपछि मानसिक अशान्ति त मिल्ने नै भयो। त्यस्तै गरेर अस्वस्थ भइन्छ, अस्वस्थ भइसकेपछि मानसिक अशान्ति मिल्ने नै भयो। अपव्यय यानि ओभर खर्च गराइदिने, खर्चै खर्च गराउने, सही ठाउँमा भन्दा पनि गलत ठाउँमा खर्च गराउने खालको समय पर्न जान्छ। विचार पुर्याउनु होला। आफ्नै इष्टमित्रहरूबाट धोका पाइने देखिएको छ, विशेष गरेर भाइबन्धुबाट पनि या कुनै पनि वस्तुको बाँडफाँड गर्नु पर्यो या वर्णपत्र गर्नु पर्यो भने यस्ता यस्ता कुरामा एकदम विचार पुर्याउनु होला, सतर्कता अपनाउनु होला। इष्टमित्रबाट धोका पाइने देखिन्छ भने बिना कारणको भागादौडी मात्रै गराउँछ, व्यर्थ भ्रमण गराउँछ, अपयश पाइन्छ। काम गरिदिनु भयो, कसैको हित गर्छु भनेर जानुभयो भने अहित भएर आउनुपर्ने स्थिति ल्याउँछ। त्यो भएर एकदम विचार पुर्याउनु होला। त्यस्तै गरेर आफ्नो व्यवसायको क्षेत्र र कृषि व्यवसायबाट केही मात्रामा लाभ मिल्नेछ। यानि कृषि व्यवसायबाट तपाईलाई त्यति धेरै अहित हुने चाहिँ लक्षण देखिएको छैन भने कुनै पनि क्षेत्रमा यदि तपाईँ आफ्नो क्षेत्रमा हुनुहुन्छ भने त्यो क्षेत्रबाट पनि खासै तपाईलाई त्यति धेरै नराम्रो चाहिँ तपाईलाई हुन दिँदैन। त्यस्तै गरेर गुरुको अनुकूलता त्यति धेरै राम्रो तपाईँको लागि पर्न गएको छैन, त्यसैले अलिकति सावधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। अध्ययन अध्यापनको क्षेत्र पनि त्यति धेरै मजबुत देखिएको छैन, बाधा अडचन आउनुपर्ने देखिन्छ। विचार पुर्याउनुहोस्, सतर्कता अपनाउनुहोस्। भद्र महिनाको 24 गतेसम्म प्रथम राहुले अलिकति शारीरिक कष्ट दिलाउने, चिडचिडाहट बनाउने, टाउको दुख्ने समस्या ल्याउने, फाल्तु तनावग्रस्त गराउने, भागादौडी गराउने, आवश्यकताभन्दा ओभर खर्च गराउने, घरमा पनि केही न केही किचकिच भइराख्ने, कल झगडा हुन पर्ने या कल झगडा गर्न मन लाग्ने यसले बनाइदिन्छ भने अलिकति अपयश धेरै पाउनु पर्ने या जुन झमेलामा पर्नै नपर्ने हो त्यो झमेलामा पार्न पर्ने या पर्नुपर्ने स्थिति उत्पन्न गराउँछ। अलिकति चोटपटक लाग्ने खतरा बनाउँछ, एक्सिडेन्टहरू गर्न या गर्न पार्ने बनाउँछ भने एकदम ध्यान दिनु होला। बिना कारणको अपवाद विवादमा पारिदिन्छ, जुन कुरा सजिलैसँग अम्किनु पर्ने त्यही कुरामा झगडा पार्ने कोसिस गर्छ या सुन्न बुझ्नै मन नलाग्ने बनाइदिन्छ। अलिकति ध्यान दिनु होला। न्याय तथा आय स्रोतको क्षेत्रमा अलिकति तनावग्रस्त हुँदै फलदायक हुन्छ। शत्रु गुप्त रूपमा सक्रिय हुनेछन्, यानि त्यस्तो शत्रुहरू आइलाग्नेछन् जुन बाहिरबाट शत्रुहरू देखिँदैनन् तर भित्रभित्र कुरा काट्ने, भित्रभित्र नराम्रो नीति नियम बनाउन खोज्ने या भित्रभित्र नोक्सान गर्न खोज्ने शत्रुहरू सक्रिय हुनेछन्। अलिकति ध्यान दिनुहोला। यानि तपाईँको शत्रुहरू को छन्, को हुन् भन्ने तपाईँलाई त्यही पनि थाहा हुँदैन, तर भित्रभित्र ठुलो नोक्सानी हुन सक्ने देखिएको छ। एकदम ध्यान दिनुहोला, सावधानी जरुरी छ। वर्षको उत्तरार्धमा भने केही अनुकूल समय रहेको छ, त्यसैले केही न केही राम्रो हुन सक्छ। विदेश यात्रा गर्न चाहनुहुन्छ भने विदेश यात्राको लागि समय बन्न जान्छ। लगानी गर्नुहुन्छ भने लगानी गर्ने समय बन्न जान्छ। त्यस्तै गरेर पुरानो सरसामग्रीको बिक्री वितरण गर्दै हुनुहुन्छ भने त्यो अझ राम्रो बिक्री वितरण भइदिन्छ र कर्मिक रूपमा प्लस पोइन्ट आइदिन्छ। त्यस्तै गरेर आफ्ना केही अधुरा कामहरू छन् भने सकारात्मक रूपमा ती कामहरू अगाडि बढ्नेछन्। वर्षको उत्तरार्धमा भने तपाईँको लागि समय राम्रो पर्न जान्छ। जे होस्, समग्र रूपमा 2077 सालको उत्तरार्ध तपाईँको लागि राम्रो छ। विशेष सावधानीपूर्वक जोगिनको लागि तपाईँको अडिया शनिको शान्ति अवश्य रूपमा पनि गर्नुहोला। त्यसले गर्दा अलिकति तपाईँलाई कष्ट हुनबाट चाहिँ तपाईँ जोगिनुहुनेछ र सतर्कताको साथ अगाडि बढ्न सफल हुनुहुनेछ। यदि तपाईँलाई कुनै पनि प्रकारको अप्ठ्यारो परिस्थिति आएको खण्डमा चाहिँ बुध ग्रहको मन्त्र जप गर्न सक्नुहुन्छ। ओम बुम बुधाय नमः भनेर उत्तर दिशातिर फर्केर 9000 जप गर्न सक्नुहुन्छ या बिहानै बिहानै तपाईँले एक माला अथवा तीन माला प्रतिदिन गर्ने कोसिस गर्नुभयो या भगवान विष्णुको उपासना गर्न खोज्नुभयो भने अवश्य रूपमा पनि तपाईँलाई केही न केही सकारात्मक ऊर्जा प्राप्त हुनेछ। साथै बुध ग्रह कमजोर भएमा या बुध ग्रह नराम्रो भएको खण्डमा फुल नफुल्ने बिरुवाहरूमा चाहिँ पानी हाल्नु भन्ने खालको नियम छ। विशेष यो कुरो ध्यान दिनुहोला। र बुधबारको दिनमा चाहिँ कुनै पनि काम सुरुवात गर्नु पर्यो भने तपाईँको लागि बुधबार मिथुन राशि हुने व्यक्तिको लागि बुधबार उत्कृष्ट बार मध्ये पर्न जान्छ। त्यसैले बुधबारको दिन कुनै पनि कामहरू सुरुवात गर्नुभयो भने धेरै राम्रो हुन जान्छ। त्यस्तै गरेर शिक्षा र अध्ययन अध्यापनको क्षेत्रबाट या बौद्धिक स्तरबाट तपाईँले कुनै पनि कामहरू सुरुवात गर्ने कोसिस गर्नुभयो भने कामहरू सफल हुन्छन्, फरक खाँदैन। यो कुरो ध्यान दिनुहोला। यदि तपाईँलाई कुनै पनि त्यस्तो शङ्का लागेको खण्डमा या कुनै पनि परिस्थितिले अचेटेको खण्डमा या समस्या मुक्त हुन नसकेको खण्डमा हामीलाई पनि सम्झन सक्नुहुनेछ। त्यसका लागि हाम्रो सम्पर्क ठेगाना राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दासिनी मन्दिर चोक, पोखरा। बिन्दासिनी मन्दिर चोकदेखि हरिचोक जाने मेन रोडमा रहेको छ, मेन हाइवेमा राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दासिनी मन्दिर चोक, पोखरा। सम्पर्क मोबाइल नम्बर 9856037823 हाम्रो सम्पर्क मोबाइल नम्बर रहेको छ। यति भन्दै आजको यस दैनिक विशेषमा 2077 साल मिथुन राशिको लागि के कस्तो भन्ने छोटो जानकारीबाट म कार्यक्रम सञ्चालक ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि यही बिदा चाहन्छु। तपाईँको लागि 2077 साल शुभ एवं मंगलमय रहोस्। नमस्कार। आदरणीय दर्शक।